आजको भिडियो यी दुध अर्गानिक, आफ्नै घर पालेको भैँसीको अर्गानिक दुधको भिडियो हो साथीहरू। दुध त थोरै छ। अब अहिले बजारमा बसेर खाना यस्तो राम्रो दुध आगो बालेर तताएर आगो सागो दुध तातेर निभाएर धुवाँ फुत्ताइराखेको छ है। यसरी तताएर दुध खाने भन्ने कुरो त ठुलो हो नि है। अहिले दुधमा डेरीहरूमा पुरै अखाद्य चिज मिसाएर कता कता युरिया मिसायो अरे, कहाँ कहाँ साबुनमा हाल्ने केमिकल मिसाएर त्यो बच्चाहरूले खाने, साना साना बच्चाहरूले पिउने दुध काठमाडौँमा बसेर खाने मानिसहरूको लागि खानै नहुने बनाइदियो। साना साना बच्चाहरूले खाँदा त्यो बच्चाहरूलाई कस्तो असर पर्ला शरीरमा, पुरै शरीरै जाने जस्तो केमिकल हालेर दुध सप्लाई गरेर डेरीहरूले काठमाडौँमा खत्तम बनाएका छन्। अहिले गाउँघरमा यस्तो राम्रो दुध मान्छेहरू पनि दुनियाँ गाउँ छोडेर बजारतिर ओहिरिन्छन् के अरे, कस्तो नै मिठो चिज खान पाउँछु झैँ हेरेर यसरी गाउँघरमा भैँसी पालेर यसरी आगो बालेर दुध खान सक्यो भने त आफ्नो शरीर पनि राम्रो हुन्छ नि, स्वास्थ्य पनि राम्रो हुन्छ, बच्चाहरूलाई पनि राम्रो हुन्छ। मान्छेहरू सब सुख खोजेर बजार सहरतिर जान्छन्, के गर्नु सहरमा सामान जान्छ त्यस्तो त्यस्तो खानै नहुने अखाद्य चिजहरू। अब यो दुध साना बच्चाहरूले खाने दुधमा त्यस्तो चिज हालिदिएपछि अब के गरी खानु, बच्चाले खाए पनि शरीरमा लागेर मर्न सक्ने नै सम्भावना हुने त्यस्तो अखाद्य चिज मिसाएर डेरीहरूले सप्लाई गरेका रहेछन् साथीहरू। हरिओम भन्नु पर्ने जस्तो छ। ए म त अहिले यहाँ यी गाउँमा यसरी कराईमा दुध तताइराखेको छु। यसरी दुध तताएर यसरी आफ्नो हातले दुहुने ढङ्ग त छैन, नदुहे पनि यत्रो कराईको दुध खान पाउँदाको मजा आनन्द सुख कस्तो हुन्छ होला है। यति दुध निकाल्न नि फेरि कति गाह्रो छ, भैँसीलाई पाल्न त गाह्रै छ। गाह्रो भयो भने जे गाह्रो त केही सुख सजिलो त केही गर्न पनि सजिलो हुँदैन, जे भए पनि गाह्रै हुन्छ। आफूले काम गरेर खाना राम्रो शुद्ध पाइयो भने त्यो नै ठुलो हो। काम नगरी त कहीँ पनि खान पाइन्न, जे काम गर्न नि गाह्रै हो, सजिलो चाहिँ कुनै काम पनि हुँदैन। त्यसैले आफ्नो शरीरलाई राम्रो राख्नलाई यस्तै राम्रा राम्रो चिज अर्गानिक चिजहरू आफ्नै करेसाबारीमा तरकारी लगाउने, आफ्नै गाउँघरमा भैँसीहरू पाल्ने, गाई पाल्ने र आफ्नै हातले दुध दुहेर खाने गर्नुपर्छ। त्यसैले यी बजारमा सप्लाई भएका चिज भरसक नखाँदा नै राम्रो हुन्छ भन्ने मेरो विचार छ। तपाईँहरूको विचार के के छ साथीहरू, कमेन्ट गर्नुहोला है त। धन्यवाद।